संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। कार्यक्रम भोइस अफ नेपाल हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के कस्ता कार्य गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यू, त्यस्तै गरी द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ दीपकजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यूबाट। हजुर मञ्चला झाज्यू, अहिले आयोगले के गर्दैछ पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि?
सत्यनिरूपण तथा मेलमिलाप आयोगले 7वटै प्रदेशमा उच्च सरकारी वकिलको कार्यालयमा मुकाम खोल्ने निर्णय गर्यो र त्यो निर्णय अनुसार आयोगले 6वटा प्रदेशमा सत्यनिरूपण तथा मेलमिलाप आयोगको मुकाम खोलिसकेको छ। र हामीले चाहिँ त्यसका लागि 3 जना अनुसन्धान अधिकारी, हामीले अनुसन्धान अधिकारी भन्नाले एकजना होइन, अनुसन्धान अधिकारी भन्नाले 3 जनाको टोली गठन गरेका छौँ छानबिनका लागि। र त्यसमा हामीले सहन्याधिवक्ता, उच्च सरकारी वकिलका प्रमुख भन्नाले सहन्याधिवक्ता र सहन्याधिवक्तासँगै हामीले बारका एकजना प्रतिनिधि र एकजना चाहिँ महिला वकिल अथवा महिला अधिकारकर्मी, मानव अधिकारको क्षेत्रमा काम गरेकी महिलालाई राखेर हामी 3-3 जनाको अनुसन्धान अधिकारी टोली गठन गरेका छौँ। र पहिलो चरणमा हामीले अहिले उहाँहरूलाई 1-1 हजार फाइल पठाएका छौँ। र त्यो 1000 फाइलमा पनि हामीले के गरेका छौँ भने प्रत्येक जिल्लाको, जस्तै प्रदेश नम्बर 1 मैले हेर्न जिम्मा पाएको छु आयोगबाट, त्यसमा प्रदेश नम्बर 1 का 14वटा जिल्ला छन्, ती 14वटै जिल्लाको हामीले फाइल पठाएका छौँ। किनभने कुनै पनि पीडितले यो नसोचोस् कि हाम्रो जिल्लाको आएन, होइन। र त्यसमा हामीले के गरेका छौँ भने दर्ता क्रमअनुसार पठाएका छौँ। जुन पीडितहरूले पहिला दर्ता गराउनु भयो ती पीडितहरूको फाइल पहिला गएको छ। र त्यसमा 1000 फाइलको लागि हामीले उहाँहरूलाई 3 महिनाको समय दिएका छौँ। र 3 महिनाभित्र उहाँहरूले त्यसको लागि के गर्नुहुन्छ, छानबिन गर्नुहुन्छ। र त्यो छानबिन गरेपछि, शनाखत गरेपछि त्यसपछि उहाँहरूले हामीलाई प्रतिवेदन पठाउनुहुन्छ र त्यो प्रतिवेदनको आधारमा आयोग अगाडि बढ्छ। यसै क्रममा भन्नै पर्ने के हुन्छ भने त्यो 3 सदस्यीय टोलीलाई हामीले अस्ति मात्रै, जस्तै विराटनगरको प्रदेश नम्बर 1 मा हामीले के गर्यौँ भने ट्रेनिङ दिएका छौँ, प्रशिक्षण, अनुसन्धान कसरी गर्ने, अनुसन्धानको प्रक्रिया सम्बन्धी ट्रेनिङ।
कस्तो खालको ट्रेनिङ? हजुर हजुर।
त्यसमा आयोगले त्यो निकायको कर्मचारीहरू जस्तै नासुदेखि लिएर अधिकृत उपसचिव सबैलाई बोलाएर हामीले त्यसमा सम्मिलित गरेर ट्रेनिङ दिएका छौँ। किनभने भोलिका दिनमा उहाँहरूलाई कुनै पनि कन्फ्युजन नहोस्। यति मात्र होइन, आयोगले उहाँहरूलाई कार्यादेश अर्थात् टिओआर पनि दिएको छ र त्यो टिओआरमा जे जति उल्लेख गरिएको छ त्यही अधीनमा रहेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ। अब जस्तै
भनेपछि तपाईँले भनेको जस्तो यो चाहिँ 3 महिनाभित्र सकिन्छ होइन, यसको यो अनुसन्धानको लागि?
होइन, यस्तो छ, 3 महिनाभित्र सकिनुपर्ने हो भनेर हामीले दिएका छौँ, तर देशकाल परिस्थिति अनुसार केही समय थप्न पनि सकिन्छ। अब किनभने अब मानौँ न अहिले 1 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा निर्वाचन हुँदैछ, होइन, यसमा अन्डरस्ट्यान्डिङ भन्दा पनि परिस्थितिले गर्दो रहेछ।
अथवा आयोगको अन्डरस्ट्यान्डिङमा भर पर्यो होइन?
जस्तै 1 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा अहिले निर्वाचनको चल्दैछ नि, 7 नम्बरमा पनि यसले के गर्छ भने केही न केही कामलाई
जस्तो यो तपाईँहरूको आयोगको चाहिँ अनुसन्धान अधिकृत चाहिँ गठन गर्दाखेरि कसरी गरियो त?
यो अनुसन्धान अधिकारी मापदण्ड हामीले के बनाएको छौँ भने उच्च सरकारी वकिल कार्यालयका सहन्याधिवक्तालाई हामीले संयोजक तोक्यौँ र बारका एकजना वकिल जो बारमा कमसेकम वकालत पेसामा 7 वर्षको अनुभव र 7 वर्षभन्दा धेरै अनुभवीहरू हामी कहाँ आउनुभएको छ है।
यसको मापदण्ड चाहिँ के थियो? हजुर।
त्यस्तै कुनै पनि पार्टी पोलिटिक्समा मापदण्ड बनाएको छ, मापदण्ड
भनेपछि आयोगले एउटा मापदण्ड बनायो र त्यो अनुसार चाहिँ यी अधिकारीहरू चाहिँ राखियो होइन? जस्तो अब यो आयोगले अनुसन्धान अधिकारीहरू गठन गरेको विषयलाई लिएर पीडितहरूको असहमति पनि रहेको छ।
हामी अनुसन्धान
सुमन अधिकारीज्यू, हजुर, मैले यो प्रश्न चाहिँ यहाँलाई राख्न चाहेँ।
हजुर, धन्यवाद कमलाजी, म्याडमलाई पनि धन्यवाद। त्यही थोरै कुरा राखिदिनु भयो उहाँले होइन। आयोगले चाहिँ अहिले गरिरहेको काम र अहिले अनुसन्धानको लागि टोलीहरू गठन गरेको कुराहरू होइन। अब यसमा चाहिँ हामीले भनेको त उहाँले क्षेत्रीय कार्यालय अहिले प्रान्तमा अफिस खोल्दै हुनुहुन्छ। खास चाहिँ उहाँले चाहिँ पुसमा नै गएर पीडितहरूलाई त्यहाँ बाचा गर्नुभएको थियो कि हामी चाहिँ पुसभरिमा चाहिँ अफिस खोल्छौँ भनेर उहाँले बाचा गर्नुभएको थियो। अनि यो 5-6 महिना उहाँले किन ढिला गर्नु, यसो क्षतिपूर्ति कसले गर्ने, कसरी गर्ने, त्यो कुरा हामीलाई चाहिन्छ होइन।
त्यसको कारणले गर्दा पछि चाहिँ ढिलाइ हुन सक्छ होइन?
यति त्यो त महत्त्वपूर्ण समय अब बर्खा लागेको छ, उहाँले काम कसरी गर्नुहुन्छ होइन। अब चाडबाड आउँछ, चाडबाड त मान्नै पऱ्यो भनेपछि अब त काम गर्ने समय खास छैन नि त। त्यसले गर्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण, यता चाडबाड पनि नभएको, अलिकति समय पनि सबैको मौसम पनि राम्रो भएको समय जुन राम्रो थियो नि त होइन। उहाँलाई भने पनि उहाँ त खेर फाल्नुभयो एउटा कुरा होइन, जान जान खेर फाल्नुभयो, त्यो नियत पनि खराब पनि हो कि भन्ने त्यो पनि आशंका हामीलाई छ, त्यो कुरा छँदैछ। र जुन यो अहिले जुन 7वटा अफिस खोलेर गर्नुपर्ने कुराहरू चाहिँ एकदमै ढिलो भएको छ। यो चाहिँ अब एकदम लगन पोतेको पोते नहोस्, हामी त्यही चाहन्छौँ कि अब एकदम ढिलो भएको छ, अब चाहिँ समय पनि छैन।
एकदमै।
त्यसले गर्दा हामीले यति धेरै प्रक्रिया गऱ्यौँ, यति अफिस खोल्यौँ, यति टोली बनायौँ भनेर चाहिँ देखाउन चाहिँ रिपोर्ट चाहिँ यति लामो हुने, तर परिणाम चाहिँ डेलिभरी चाहिँ पीडितले केही पनि नहुने, त्यो चाहिँ खतरा हामी देखिरहेको छौँ। एउटा कुरो चाहिँ त्यो छ, त्यो बारेमा आयोगको अलिकति गम्भीर भएर चाहिँ त्यसलाई चाहिँ यो विरोध कुनै विरोध होइन यो होइन, त्यसलाई चाहिँ अलिकति गम्भीर ढङ्गले लिएर काम होस् भन्ने चाहिँ पीडितको आकाङ्क्षा हो। त्यसरी चाहिँ आयोगले लिन पऱ्यो। र अलिक जुन यो टोलीकै खास कुरा गर्दाखेरि चाहिँ अब आयोगमा पनि अब त केही पीडितहरूले चाहिँ अहिले पनि हामीले गुनासो गर्नुभएको छ, आयोगबाट सूचना लिक भएर चाहिँ हामीलाई अलिकति जोखिम भयो, हामीलाई चाहिँ अलिकति सिधै आयोगमा पठाएको फाइलहरूको पनि अलिकति अब कसको विरुद्धमा उजुरी हालेको भनेर चाहिँ कमसेकम त्यहाँ साथीहरू हामीलाई चाहिँ अलिकति थ्रेट भयो भनेर अलिकति पनि गुनासो आइरहेको छ। भनेपछि अब
भनेपछि गोपनीयता र सुरक्षाको कुरालाई चाहिँ आयोगले कसरी हेरेको छ त भनेर भन्ने कुरा पनि त्यहाँनिर जोड्यो होइन?
हजुर त्यो चाहिँ हो, हामीले चाहिँ अब त्यो चाहिँ हिजो चाहिँ त्यो भएको कुरा हामीले चाहिँ कमसेकम त्यसलाई आधार मानेर भोलि गएर फेरि चाहिँ यस्तो नदोहोरियोस्। भनेपछि अब अहिले चाहिँ जुन उहाँले त्यो छानबिन के टोली हिजो शपथ खाएर गठन गरेको आयोगको त अब कमसेकम कहीँ न कहीँ त्यो विश्वसनीयतामा अलिकति कमी कमजोरी त्यो आशंकाहरू छ भने कमसेकम उहाँले चाहिँ अब त्यो कुन प्रक्रियाले कुन विज्ञताको आधारमा होइन, अब एउटा वकिल एउटा सामान्य कर्मचारी त अब एउटा प्रक्रिया पारदर्शिताको कुरा त्यो त थाहा हुनुपर्छ नि त।
एक्ज्याक्टली।
त्यो त उहाँले गर्नुभएको त हामीलाई थाहा छैन, राम्रै गर्नुभएको पनि होला, त्यो भए त राम्रै कुराहरू भयो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अलिकति हामीले त्यो जानकारी नआएको सर्वे नभएको कारणले गर्दाखेरि उहाँहरूको जवाफदेहिता क्षमता पनि त्यहाँ कुराहरू उठ्ला। भनेपछि उहाँले चाहिँ आफ्नो नजिकको मान्छे राख्नु भएको छ कि अथवा साँच्चीकै विज्ञ राख्नु भएको छ कि त्यो कुराहरू पनि अब आशंका लाग्ने कुराहरू त्यो कुराहरू पनि छ।
एकदमै। भनेपछि ट्रान्सपरेन्सी चाहिँ यहाँनिर रहेन अथवा पीडितहरूसँग चाहिँ एकचोटि बसेर छलफल गरेर त्यसलाई अगाडि प्रोसेसमा लगेको भएदेखि पनि केही सहज हुन्थ्यो होला, अथवा तपाईँहरूलाई यो तरिकाले गएको छ भन्ने इन्फर्मेसन भइसकेपछि त्यो पनि हुन सकेन।
अब एउटा कुरो त्यो भयो। अब त्यो होइन पीडितलाई सबै कुरो छलफल भन्दा पनि कमसेकम अब हामीले यसो एउटा पब्लिकली एउटा चाहिँ एउटा प्रक्रिया हुन्छ नि त, ट्रान्सपेरेन्सी कुरा पनि एउटा त्यो कुरा पनि भयो।
यसरी गर्दैछौँ है भन्ने।
यसमा मैले खास अझ जोड्न खोजेको कुरा चाहिँ अब अहिले पनि मैले भनेको थिएँ, त्यो चाहिँ सूचनाको चाहिँ अब गोपनीयता र त्यसको चाहिँ चुहावट नहुने, त्यसको चाहिँ त्यो चाहिँ पुलिसले सेक्युरिटी दिने कुरा एउटा कुरा होला, तर चाहिँ अब त पर्सनल मान्छेको इन्ट्रेस्ट जुन छ नि अब त्यसलाई चाहिँ त अब त्यो फेरि अलिक गाह्रो कुराहरू पनि छ।
एकदमै। हो।
त्यसलाई चाहिँ उसलाई जवाफदेही बनाउन सूचना चाहिँ लिक नहुने, भोलि गएर आयोगले चाहिँ अनुसन्धान गरेर पीडितको सत्य ल्याउने भन्दा पनि झन् चाहिँ पीडित चाहिँ झन् पीडित चाहिँ नहुने अवस्था नआओस् भनेर हामीले चाहिँ यो हामी खतरा देखाएको हुनाले कमसेकम हामीले आयोगलाई चाहिँ समयमा चाहिँ अवेर गराएको हामीले उहाँलाई भने पनि छौँ। त्यो ढङ्गले चाहिँ आयोगले सोचोस् र भोलि गएर त्यो अवस्था नआओस् भन्ने चाहिँ मेरो हामी चाहिँ उहाँको आग्रह हो।
अवश्य पनि यो आयोगले यसमा अब सोचेछ होला, उहाँ अझ पीडितको सुरक्षा र गोपनीयताको हिसाबलाई ध्यानमा राखेर होइन?
निश्चय पनि उहाँको जुन चिन्ता र चासोको विषय छ त्यो जायज हो, तर कस्तो छ भने उहाँले जुन भन्नुभयो चुहावट भएको छ सूचना, त्यो त्यस्तो किसिमको हामीले यदि सूचना पायौँ भने त्यो अनुसन्धान अधिकारीलाई हामीले कारवाही पनि गर्छौँ। एक अर्को कुरो के छ भने त्यो अनुसन्धान अधिकारी भनेको पर्मानेन्ट होइन, 3 महिनाको लागि हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा भनौँ एउटा प्रयोग गरिरहेका छौँ। यदि उहाँहरूबाट त्यस्तो आग्रह, पूर्वाग्रह अथवा सूचना चुहावटको खबर आयो भने र त्यो प्रमाणित भयो भने निश्चित रूपमा हामीले स्वतन्त्र व्यक्ति राखेका छौँ र त्यसको लागि हामीले के गरेका छौँ म त्यो पनि बताउँछु तपाईँलाई।
तर यसमा त तपाईँले स्वतन्त्र व्यक्तिहरू पनि राख्न सक्नुहुन्थ्यो नि होइन?
जस्तै त्यहाँको स्थानीय विज्ञलाई राखेका छौँ नि हामीले, त्यहाँ स्थानीय भनौँ मानवाधिकार कर्मीहरू, त्यहाँका नागरिक समाजहरू, त्यहाँका बारका अध्यक्षलाई बोलाएर हामीले त्यस विषयमा हामीले छलफल गरेर मात्रै हामीले राखेका छौँ। किनभने त्यो स्थानीय विज्ञलाई त हामीले पनि चिनेका थिएनौँ नि, ती विज्ञहरूको कस्तो कार्यक्षमता छ, उहाँहरूले गोपनीयता राख्न सक्नुहुन्छ कि हुन्न र आयोगको काम कति संवेदनशील छ, त्यो विषयमा हामीले प्रशिक्षणमा पनि उहाँहरूले बारम्बार भनेका छौँ। जहाँसम्म सुरक्षाको कुरो छ, फाइलको सुरक्षाको कुरो छ, पीडितको सुरक्षाको कुरो छ, हामीले यो 4 गते मात्रै गृह सचिवज्यूलाई आफ्नै आयोगमै बोलाएर हामीले त्यो कुरा पनि उहाँलाई निवेदन गरिसकेका छौँ र उहाँबाट पनि हामीले प्रत्याभूति पाइसकेका छौँ। त्यसका लागि आयोग र यो गृह मन्त्रालयभित्रका सचिवालय मिलेर एउटा चाहिँ हामीले सुरक्षाको योजना बनाउँछौँ, कसरी सुरक्षा गर्ने भनेर त्यो उहाँबाट पनि आइसकेको छ प्रतिबद्धता, त्यसको लागि निर्णय पनि गरिसकेको छ र भोलिका दिनमा त्यो एउटा हामीले योजना बनाएर त्यो योजना अनुसार अगाडि बढ्छौँ। त्यसैले म के भन्न चाहन्छु, यहाँबाट निवेदन के गर्न चाहन्छु भने तपाईँहरू यसमा ढुक्क हुनुहोस्, किनभने तपाईँहरूको त्यो कामको जिम्मा आयोगको हो। सुरक्षादेखि लिएर साक्षीको संरक्षणदेखि लिएर त्यो फाइलको सुरक्षा, यो सबै हामीले धेरै विचार र गन्थन मन्थन गरेर मात्रै हामीले पनि यो सरकारी वकिलको कार्यालयलाई यो काम हामीले हस्तान्तर गर्यौँ। किन गर्यौँ भने यो भनेको एउटा रेस्पोन्सिबल उत्तरदायी निकाय हो राज्यको र अनुसन्धानको क्षेत्रमा उनीहरूको पकड पनि छ। साथै हामीलाई के छ भने बजेट अनुसार प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा भनौँ न, अहिले नै त्यो अफिस भाडामा लिई काम गर्न गाह्रो छ क्या, र त्यो सुरक्षाको दृष्टिकोणले पनि अलिकति सुरक्षित हुन्छ भन्ने किसिमले नै हामी त्यो निर्णयमा पुग्या हौँ। तैपनि उहाँहरूले जुन भन्नुभएको छ उहाँले भर्खरै कि कहीँ चुहावट भइरहेछ भने त्यस्तो त्यो बाहिर आयो भने हामीलाई तुरन्तै आयोगलाई तपाईँहरू जानकारी गराउनुहोस् र त्यसको लागि त्यो अनुसन्धान अधिकारीलाई तत्कालै तपाईँहरूले यो यदि प्रमाणित गरिदिनुहुन्छ भने उहाँलाई हामीले टर्मिनेट गरिदिन्छौँ।
त्यो कुरा बाहिर आयो भने त
यति म बाचा दिन चाहन्छु।
सरकारी वकिललाई राख्नु भएको छ होइन, जस्तो सरकारी वकिलले उहाँलाई टाइम दिन सक्नुहुन्छ सक्नुहुन्न होइन, यहाँ चाहिँ टोलीको नेतृत्व त गर्ने त भोलिको टाइम दिन नसक्ने अवस्था भयो भने त्यो कुरा चाहिँ अलिकति गम्भीर कुराहरू होला।
एक्ज्याक्टली।
अनि अर्को चाहिँ जुन 1000 उजुरीको कुरा अहिले पनि म्याडमले भन्नुभयो, अब अलिकति अब आयोग पनि अलिकति क्लियर मैले भएको मैले बुझिरहेको छैन भने केमा भन्थेँ, जस्तो अब फाइल चाहिँ 58,000 उजुरी चाहिँ अब परे होइन, अब टिआरसीमा पहिला दर्ता गरेको हिसाबले फर्स्ट कम फर्स्ट
क्रमशः त्यो
हजुर
सर्भ त्यो अनुसारले गर्नु भएको छ होइन।
दिनै पर्छ नि, नत्र त फेरि हामीलाई फेरि उहाँहरूले गाह्रो गर्नुहुन्छ नि।
हजुर,
अनि त्यो पनि होइन, त्यो मैले भन्नु खोजेको कुरो त्यही हो।
भने फर्स्ट सर्भिस त अब तपाईँले आफै हेर्नु पर्यो होइन, एकदमै एकदमै
त्यहीमा फर्स्ट कम फर्स्ट सर्भ मात्रै होइन कि ओभरअल प्याकेजमा ओभरअल डिलिङ गर्न पनि कमसेकम त्यो एउटा भिजन चाहिँ अब आयोगको चाहिँ अब उहाँले 3 महिना पाइलट प्रोजेक्ट भन्नुभएको छ यसलाई होइन, उहाँको अवधि माघसम्म मात्रै छ भनेपछि अब त्यो 3 महिनामा यसो फेरि चाडबाड आउँछ, के आउँछ, बर्खा आउँछ, त्यो ल सिधै के पनि गर्ने भ्याइएन भन्ने ढङ्गले अब अवधि पनि सकियो, त्यति बुझाएर हिँड्ने अवस्था।
बनाउनु पर्यो।
अनि अब अरू चाहिँ 1,000 त हेरियो, अब 7,000 त्यहाँनिर हेरियो होला, अनि अरू बाँकी छ 51,000को बारेमा केही पनि नबोल्ने त अब। अनि त्यो बारेमा अलिकति ओभरअल चाहिँ कमसेकम पहिले चाहिँ क्याटेगोराइज गरेर होइन, कमसेकम कसमा के आवश्यकता हो, के गर्नुपर्ने कुराहरू हो, अलिकति त्यो अनुसारले हेरेर कमसेकम त्यो अनुसारले चाहिँ त्यहीँभित्रबाट अलिकति छानेर त्यो अनुसारले गर्न सके भए अलिकति हुन्थ्यो होला कि मलाई लाग्यो होइन।
एक्ज्याक्टली, त्यो प्रश्न म 60,000को उजुरीमा चाहिँ 1,000को चाहिँ 3 महिनाको समय भयो भनेदेखि त्यो समयावधि चाहिँ अब 9 महिनाको समयावधिमा सकिन्छ त भन्ने ठुलो प्रश्न चाहिँ त्यहाँनिर पनि जोडिन्छ।
तर त्यो बारेमा चाहिँ हजुर त्यो त उहाँले यो पुरै हेर्ने हो कि अथवा छानेर हेर्ने भन्ने बारेमा नै आयोग अलिक अलमल छ क्या त चाहिँ।
म कुराकानीलाई हजुर निरन्तरता दिनेछु छानेर। हजुर, एकछिनमा हामी छलफल गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउनका लागि के कार्य गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कमर्सियल ब्रेकभन्दा अगाडि हाम्रो कुराकानी भयो। आयोगले चाहिँ अनुसन्धान अधिकारी गठन गरेर काम सुरुवात गरेको छ। पहिलो चरणमा चाहिँ 1000 मुद्दाहरू पाइलट प्रोजेक्टको रूपमा चाहिँ अनुसन्धान गर्ने भनेर भनिएको छ भनेर भन्ने कुरामै छलफल भइरहेको थियो र त्यसैलाई निरन्तरता हामी अब दिनेछौँ। पुनः म स्वागत गर्न चाहन्छु दुवैजनालाई, सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झा र द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यूलाई। हजुर, जस्तो सुमनजी यहाँले अघि जोड्दै हुनुहुन्थ्यो विश्वसनीयताको कुरा, एक त आयोगप्रति नै विश्वसनीयता धर्म धर्म भइरहेको अवस्थामा जुन अहिले चाहिँ आयोगले अनुसन्धान अधिकारी गठन गरेर जुन किसिमले काम सुरुवात गरेको छ त्यसमा पनि झन शङ्का गर्ने ठाउँ बढेको छ भनेर भन्ने कुरा गरिरहँदाखेरि
धन्यवाद।
शङ्का भन्दा पनि सरकार भनौँ न, अब भोलि चाहिँ यसो नहोस् भन्ने कुरा हो होइन।
एकदमै गर्न पाइयो
तपाईँ आशंका त गर्न पाइयो नि त, कमसेकम भोलि चाहिँ त्यो जोखिम चाहिँ नआओस् भनेर हामीले चाहिँ विरोध गरेको थियो होइन है,
धेरै सरोकारै होइन हो,
होइन,
विरोध गरे होइन,
पोजिटिभ हाल्छ उहाँ।
तर पहिला नै सचेत हुनु पर्यो होइन।
तपाईँले बेलैमा सचेत हुनुहोस् है, पहिले सचेत हुनुहोस्।
तपाईँले वाचडगको रूपमा चाहिँ द्वन्द्व पीडितहरूले यसलाई हेर्दै आइरहनु भएको छ होइन।
त्यही त हो, एकदमै हाम्रो हजुर त्यसरी गरे हो।
वाचडगको रूपमा चाहिँ हेर्दै आउँदाखेरि चाहिँ यो देखेका कमी कमजोरीहरूलाई सुझावको रूपमा चाहिँ आयोग समक्ष राख्नु भएको छ।
हामीले आयोगलाई पनि हामीले कहिले पनि असर गरेको छैन है।
एकदमै।
उहाँलाई चाहिँ हामीले यो गर्नुहोस् भनेर कमसेकम राम्रो गर्नुहोस् है, कमसेकम पीडितले खोजेको तपाईँ दिनु सिद्धिहाल्यो त भने यसमा चाहिँ अब उहाँले खोजेको दिनु भने त त्यहाँ कसले विरोध गर्ने कुरो पनि छैन, विरोध त्यहाँ अर्थ पनि छैन। त्यही भएर हामीले भनेकै त्यही हो कि आवश्यकता अनुसार काम गर्नुहोस् भनेर भनेको हो।
हजुर, मञ्चला झाजी के भन्दै हुनुहुन्छ? हजुर,
होइन, मैले पहिला नै निवेदन गरेँ, उहाँको सरोकार अत्यन्तै जायज हो क्या, किनभने उहाँहरू नै सरोकारवाला हुनुहुन्छ। उहाँहरूकै चासो चिन्ताले गर्दा पनि आयोग यहाँसम्म पुग्या हो। अब जस्तै उहाँले अघि नै प्रश्न गर्नुभयो, आयोग यति ढिला गर्यो, निश्चित रूपमा आयोग केही कमी कमजोरी भएको छ हामीबाट, स्वीकार्नै पर्छ आयोगले।
तर अब अहिले पनि फेरि ढिला गरेर फेरि त्यो पछाडि चाहिँ,
तर अब होइन, यस्तो छ, अहिले त अब ढिला गर्न नभनौँ, अहिले जति हामीले सकिरहेछौँ गर्दैछौँ, त्यसमा पनि हामीले भनिसक्यौँ, अब यो प्रशिक्षण पनि दिइसक्यौँ, फाइल खोलिसकेको अवस्था छ।
तर अब यो 9 महिनाको समयावधिमा 60,000 फाइल ओपन हुन्छ नि त मञ्चला चाहिँ।
अब यस्तो छ, अब यसमा यस्तो छ कि काम गर्दै जाउँ, परिस्थिति हेरौँ, यदि अब त्यो थप्नै पर्यो भने ऐन संशोधन गरेर थप्नु पर्ला।
कसरी हेर्नुहुन्छ त हामी सुन्न पाऊँ न।
तर अहिले म कसरी भनौँ, आयोगको पदाधिकारीको दृष्टिकोणले यो भन्नै म सक्दिनँ कि अहिले नै हामीलाई समय चाहियो।
पहिला त काम गरेर देखाउनु पर्यो नि बाबा। त्यो 1000लाई पनि अनुसन्धान गरेर आओस् अनि पो भन्ने नि ती कुराहरू। अहिले त केही कामै गरेको छैन भने पहिला नै समय दिनुहोस् कसरी भन्ने?
भनेपछि 2 वर्ष पनि यतिकै बित्यो, उजुरी सङ्कलनमै गर्दै समयको समयावधि पनि भयो।
होइन, यतिकै त नभनौँ होइन। यसमा कस्तो छ भने बाहिरबाट हेर्दा यतिकै बित्यो जस्तो लाग्छ, किनभने तपाईँहरू परिणाम खोज्नुहुन्छ, त्यो तपाईँहरूको होइन, त्यो तपाईँहरूको राइट हो,
एकदमै पीडितले खोज्ने त परिणामै हो,
भन्ने त्यही हो नि
त्यो
पब्लिकले खोज्ने।
म्याडम, तपाईँको प्रक्रियाको हामीलाई
तपाईँहरूको राइट हो, अफकोर्स तपाईँहरूको राइट हो। तर विश्वको तुलना गर्दा के हामी पछाडि छौँ र? छैनौँ। 2 वर्षभित्र हामीले पनि केही न केही गरेकै छौँ। निश्चय पनि जति गर्नु पर्थ्यो त्यति गरेका छैन, त्यो म पनि स्वीकारेको छु। त्यसका केही आन्तरिक कारणहरू पनि छन्, केही बाहिरी कारणहरू छन्। समयमा हामीले बजेट पाएनौँ, समयमा हामीले जनशक्ति पाएनौँ, ती अलग पक्षहरू हुन्।
अब पीडितले खोज्ने भनेको र जनताले खोज्ने भनेको चाहिँ सत्य तथ्यको कति नजिक पुग्नुभयो, कति घटनाहरू चाहिँ उजागर हुन सके त भनेर भन्ने हो।
तर निश्चित रूपमा मैले पहिला नै भने परिणाम खोज्नुहुन्छ तपाईँहरूले, होइन? निश्चित रूपमा त्यही खोज्ने हो र त्यो भोलिका दिनमा त्यो अनुसन्धान गर्दै जाँदा मात्रै थाहा हुन्छ। अहिले त त्यो बोल्ने अवस्थामा म छैन, त्यसकै लागि हामीले प्रशिक्षण पनि दियौँ। र म अहिले के निवेदन गर्न चाहन्छु भने 7वटा प्रदेशमा हामीलाई अब 3 नम्बर प्रदेश, 3 नम्बर प्रदेशमा हामीले अहिले त्यसको लागि भवन पाएका छैनौँ र भवन पाउने बित्तिकै 3 नम्बर प्रदेशमा पनि उद्घाटन गरेर काम सुरु गर्छौँ। 4 नम्बर प्रदेशको आज मात्रै उद्घाटन हुँदैछ र त्यहाँ पनि काम सुरु भइहाल्छ होइन। र 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 6 नम्बरमा हाम्रो काम सुरु भइसक्यो। जस्तै 1 र 2 को मैले जिम्मा पाएकी छु, त्यसमा 22वटा जिल्ला पर्यो, 14 र 8। र 14 जिल्लामा मैले अघि नै निवेदन गरेँ, हामीले के गरेका छौँ भने कुनै पनि पीडितलाई काखा र पाखा नहोस्। जस्तै ताप्लेजुङको 1 नम्बर प्रदेशमा ताप्लेजुङको पनि फाइल गएको छ, ओखलढुङ्गाको पनि गएको छ, उदयपुरको पनि गएको छ, त्यस्तै तपाईँको मोरङको पनि छ, सुनसरीको पनि छ। त्यो हामीले किन पठाएको छौँ भने प्रत्येक जिल्लाका पीडितहरूको मुकाम स्तरीय फाइल त्यहाँ पठाएको छौँ। र त्यसमा हामीले के गरेका छौँ भने एउटा कुनै घटनाको पठाएको छैनौँ, सबै घटनाको पठाएको छौँ। हत्याको पनि गएको छ, यौन हिंसा बलात्कारको पनि गएको छ, त्यस्तै तपाईँको अपहरणको पनि गएको छ, यातनाको पनि गएको छ, सम्पत्ति कब्जाको पनि गएको छ। त्यसमा आयोगले कुनै पनि उ गरेको छैन है, सबै फाइलहरू हामीले पठाएको छौँ।
तर यहाँले भनेको 1000 मुद्दाको लागि चाहिँ 3 महिनाको समयावधि दिनुभएको छ भने त 60,000 मुद्दालाई ती 3 महिनामा गर्ने हो भने त कति समय लाग्यो?
हजुर, हजुर,
होइन त्यो पनि
होइन यस्तो हुन्छ,
हामी आफै त्यो पनि एउटा त्यो समयावधि हेरेर गर्ने हो भने चाहिँ होइन,
सुन्नु, त्यो पनि जस्तो अब उहाँहरूले चाहिँ अब 3 महिना हेरिसक्यो होइन, मैले सुनेको सनाखत गर्ने भन्ने सुनिएको छ होइन, पीडितको हो कि होइन भन्ने चाहिँ सायद त्यो हेर्ने होला। अब पीडितको हो कि होइन त्यो अब एउटा कुरो त्यो त जायज पनि होला, तर अब त्यो सबै त आवश्यक पनि नहोला। हामीले उहाँलाई पहिले भनेको छन् कमसेकम अब अरू डकुमेन्ट पनि तपाईँले ल्याएर हेर्नुहोस् कमसेकम, भोलि त्यहाँ तपाईँ भेटाउन सजिलो हुन्छ नि त उहाँ कति उहाँको कुराहरू हो। तर उहाँले 3 महिना सनाखत गरेर बिताउने हो भने त्यसले गर्दा त्यसको अनुसन्धानको कुराहरू होला होइन। अरू चाहिँ अब त उहाँहरूको अवधि मागमा सकिने भयो भने तपाईँको अब अरू चाहिँ बाँकी उजुरीमा चाहिँ उहाँको अलिक भिजन हुन परै परेन।
के गर्ने त्यसपछि? एकदमै
त्यसले गर्दा उहाँको परिवारको कुराहरू देखेर सार्वजनिक सुनवाईको कुराहरू, मेलमिलापको कुराहरू उहाँले त कहिले गर्नुहुन्छ त त्यो होइन। त्यो अब उहाँको अवधि उहाँ सक्ने त उहाँको योजना त हुन पऱ्यो नि त।
एक्ज्याक्टली। अब त्यो चाहिँ फेरि अर्कोतिर काम सुरु गर्दै गर्ने होला।
अर्को उहाँको साइड बाई साइड गर्ने हो कि होइन,
एकातिर चाहिँ विशेष टोलीलाई
होइन
त्यो कुरो त क्लियर आएको छैन बाहिर।
दिनुभयो, अर्कोतिर चाहिँ यो काम गर्ने।
त्यो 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 हामी गर्छौँ, त्यो सँगसँगै गर्दै जाने। तपाईँले ठिकै प्रश्न उठाउनुभयो। यो शनाखत मात्रै गर्ने होइन, बकपत्र कागज मात्रै गराउने होइन, हामीले त्यो प्रतिवेदनको अनुसार परिपूरणको लागि पनि सिफारिस गर्दै जान्छौँ। यदि कानुनी कारबाहीको लागि हो भने त्यो पनि सिफारिस गर्दै जान्छौँ। होइन, यो विस्तृत अनुसन्धानको लागि यो फाइल अगाडि बढाउनुपर्छ भने अनुसन्धान अधिकारीहरूले प्रतिवेदनमा लेख्नुभयो भने त्यो पनि हामी अगाडि बढाउँछौँ। र तपाईँले जुन भन्नुभयो 1000 फाइललाई 3 महिना, निश्चय पनि यो संवेदनशील काम छ। एकैचोटि हामीले 10,000 फाइल कसरी बुझाउने? पीडितको जति काम दिएको छ त्यो त पहिला गरेर देखाउनु पर्यो नि त उहाँहरूले फाइललाई। त्यति यदि गर्नुभयो भने स्पिड लिन्छ कामले, त्यहाँहरू उहाँहरूप्रति पनि हाम्रो विश्वास जाग्छ। कामको पहिला हामीले नेचर हेर्छौँ, प्रकृति हेर्छौँ, उहाँहरूले कसरी गर्नुभएको छ त्यो हेर्छौँ। एकैचोटि कसरी त्यति ठुलो जिम्मेदारी दिने? त्यही भएर आयोग धेरै यसमा सोचेर तपाईँहरूकै भनौँ लागि एउटा पदाधिकारीको दृष्टिकोणले फेरि म के भन्न चाहन्छु भने हिजोका दिनमा मलाई यहाँ आएर बोल्न कठिन भइरहेको थियो, तर आज अलिकति मलाई पनि साहस बढाएको छ बोल्ने, किन के गर्दैछु, किनभने यसले त उत्साह बढाएको छ नि त, मलाई आफै पनि ऊर्जा थप भएको छ नि त।
हामी केही गर्दैछौँ है भन्ने चाहिँ लाग्छ।
जबसम्म काम सुरु हुँदैन कसरी बोल्ने, प्रचार मात्रै गर्ने। तपाईँले भर्खरै भन्नुभयो, वास्तवमा भन्नलाई मात्रै भनेर त हुँदैन नि, गरेर देखाउनु पर्यो नि। त्यसका लागि आयोगका पदाधिकारीहरू पनि, जस्तै हामीले मुकामको कार्यक्षेत्र बाँडेका छौँ, सबै 5जना पदाधिकारीको, 4जना पदाधिकारीको अध्यक्ष त यहीँ बस्ने भयो र अध्यक्ष पनि अनुगमन गर्दै गर्नुहुन्छ। त्यस्तो किसिमको हामीले टिओआर बनाएको छौँ र त्यो आधारमा हामी चाहिँ अघि पनि बढिरहेछौँ। जस्तै एक महिनामा 3 चोटि 4 चोटि पनि हामीलाई प्रदेशमा जानु पर्यो भने हामी तयार छौँ। हामीले त यतिसम्म भनेका छौँ भने काठमाडौँ छोडेर अब त्यहीँ बस्नु पर्यो भने पनि भनौँ न महिनामा 10 दिन 15 दिन 20 दिन बस्नु पर्यो भने त्यहीँ बस्न, तर काम चाहिँ हामी फ्रुटफुल गर्ने, पीडितको दृष्टिकोणले पीडितलाई न्याय दिलाउने काम गर्ने भनेर भनेका छौँ।
न्याय दिलाउन सकिन्छ त मञ्चलाजी? तपाईँले अहिलेसम्म काम गरेको अनुभव र तपाईँले जति झेल्नु भएको छ नि त्यहाँभित्र बसेर तल माथि ती कुराहरूले हेर्दाखेरि चाहिँ साँच्चीकै वास्तवमा पीडितले खोजेको न्याय प्राप्त गर्न सक्छन् त? यहाँलाई के लाग्छ?
यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो हजुरको
भित्री मन तपाईँको के भन्छ भन्नु त?
त्यो त आयोगको अलमल, आन्तरिक विवाद, सरकारको असहयोग, यसमा के गर्नुहुन्छ
यस्तो छ, मलाई त विश्वास छ। किन विश्वास छ भने होइन, यस्तो छ हजुरको कुनै पनि काम हामी जति पनि भएको छ नि अहिले, भनौँ सेना समायोजनको काम होस् अथवा हतियार व्यवस्थापनको काम होस्, शान्ति निर्माण प्रक्रिया विश्वमै उदाहरणीय छ हाम्रो देशको। हेर्नुहोस् न, हिजोका द्वन्द्वरत पक्षहरू आज एक ठाउँमा आइसकेको अवस्था छ। यस्तो उदाहरण कहाँ पाउनुहुन्छ? त्यसैले मलाई आशा र विश्वास छ हाम्रो सत्यनिरूपण तथा मेलमिलाप आयोगले पनि हामी यदि तपाईँहरूको साथ सहयोग पायौँ भने निश्चय पनि यो काम हामी गर्न सक्छौँ।
9 महिनाभित्रै गर्न सक्नुहुन्छ?
9 महिनाभित्र त गर्न सक्दैन, यो झुटो कुरो गर्न मिल्दैन। अहिले पनि त्यो प्रतिबद्धता म दिलाउन चाहन्न, किनभने 9 महिनाभित्र यो काम गर्ने नै होइन। यति ठुलो काम छ भनौँ, 58,052 उजुरी अहिलेसम्म हाम्रो रेकर्डमा छ, त्योभन्दा बढी आउने प्रक्रिया जारी छ। तर यदि सरकारले थप गर्यो भने त्यसमा चाहिँ सम्भव छ, म देख्छु। किन यो नेपालीहरूले त गरेको नि, शान्ति निर्माण प्रक्रिया पनि हामीले आफै गरेका हौँ। मैले अघि नै निवेदन गरेँ, सेना समायोजनको काम कसले गरिदियो हामीलाई? हामी आफै गऱ्यौँ, राजनीतिक दलहरूले आफै गरेका।
त हामीले भनिरहेको नि
सर्वोच्चले 2071 फागुन 14 गते जुन फैसला गरेको छ त्यो अनुसार ऐनलाई संशोधन गरी अगाडि बढाउनुपर्छ, त्यो हुन सकेको छैन। त्यसका लागि पीडित साथीहरूले कतिचोटि दबाब दिइसक्नुभयो, हामीले पनि कतिचोटि अनुरोध गऱ्यौँ। हिजो मात्रै हामीले शान्ति सचिवलाई पनि बोलाएका थियौँ, उहाँलाई पनि हामीले भन्यौँ। र आयोग चाहिँ अब लगत्तै यसपछि चाहिँ त्यही ऐन संशोधनमा के कस्तो भइरहेछ सरकारलाई पनि हामीलाई दबाब दिनु पर्यो भने दिउँला। र यसका लागि पटक पटक हामीले कुरा पनि गरिरहेका छौँ।
तर जस यहाँहरूले पटक पटक कुरा राख्दै गर्दाखेरि पनि सरकारले चाहिँ किन असहयोग गरिरहेको छ त, के लाग्छ यहाँलाई?
अब यसमा यस्तो छ, अब सरकारले असहयोग भन्दा पनि मलाई लाग्छ यो परिस्थितिले गरेको हो।
अब परिस्थिति त त्यो त हरेकचोटि हुन्छ नि, परिस्थिति त कहाँ के
अब जस्तै अहिले होइन, निश्चित होइन,
होइन।
हुन्छ के
जस्तो
त्यो जति
हुँदैन भन्ने कुरा त त्यसलाई त जोड्न मिलेन नि त।
अब निर्वाचन आयोगको कानुन उहाँले चाहिँ एक दिनमा 3 फेर गएर चाहिँ उहाँले गर्नुभयो होइन।
निश्चित रूपमा गर्नुभयो हो,
भनेपछि यो त एक वर्ष भइसक्यो चलेको, भनेपछि त अब नगरे किन भने त्यसबाट त्यहाँ देखिहाल्छ नि भनेपछि
एक्ज्याक्टली।
यो कहीँ न कहीँबाट त वास्तवमा असहयोग भएकै हो। जस्तै मैले अघि नै निवेदन गरेँ, आर्थिक असहयोग अथवा भनौँ जनशक्तिको असहयोग, त्यस्तै कारण।
त्यो चाहिँ किन गरिरहेछ जस्तो लाग्छ यहाँ
अब त्यो म कसरी यहाँ गरौँ, के हुनु त्यो त अब यसमा त मैले के अस्ति तपाईँको यो मिडियाबाट मैले योभन्दा अगाडिको एपिसोडमा पनि बोलेकी थिएँ, जबसम्म ती द्वन्द्वरत पक्षहरू हिजोका दिनमा राज्य पक्ष र विद्रोही पक्ष जो एक ठाउँमा आइसकेको अवस्था, उहाँहरूले इन्ट्रेस्ट देखाउनुहुन्न, जबसम्म उहाँहरूले चाहनुहुन्न तबसम्म यो ऐन संशोधन हुनेवाला छैन।
तपाईँ आफूलाई चाहिँ किन लाग्छ? भनेपछि राजनीतिक इच्छा शक्ति चाहिँ त्यहाँनिर जोडिएको छ।
राजनीतिक इच्छा शक्ति चाहिन्छ नै
सुमनजी, यो यही नै हो यसको पनि।
होइन।
निश्चित रूपमा।
त्यही नै हो, त्यही नै हो। मेन चाहिँ त यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्दा नि यसलाई अब डिले एन्ड डाइल्युट होइन। अब हिलिङ टाइम त हिलिङ फ्याक्टर प्रधानमन्त्रीले प्रचण्डले हामीले भनेको पनि उहाँले त्यही थियो होइन। त्यसले गर्दा यसलाई चाहिँ यतै सिद्धिहाल्छ नि त भन्ने ढङ्गले उहाँले त्यसरी लिनुभएको छ। तर चाहिँ अब त्यसरी त हुँदो रहेछ भने उहाँले पनि थोरै त बुझ्नुपर्ने कुराहरू र त्यसैलाई अब यो देखाउनुलाई औपचारिकता निभाउनुको लागि चाहिँ आयोग गठन गरिएको भने हो कि होइन त्यो पनि देखिरहेको छ। त्यसले गर्दा त्यो चाहिँ नभएर कमसेकम आयोगले चाहिँ त्यहाँ आइसकेपछि सदस्यहरूले चाहिँ कमसेकम होइन यसलाई चाहिँ साँच्चीकै टुङ्गिने ढङ्गले भोलि चाहिँ यसको चाहिँ अब द्वन्द्वका बिउहरू घाउहरू चाहिँ कमसेकम बाँकी नरहनु भन्ने ढङ्गले गम्भीर भएर काम गर्छ भनेर हामीले भनिरहेको। हामी भनेकै त्यही हो। यसलाई चाहिँ हामी कुनै पनि पीडित चाहिँ अब फेरि सधैँ पीडित भएर तपाईँ एउटा मिनिमम होइन राज्यले रियलाइजेसन गर्नु पऱ्यो एउटा चाहिँ होइन यति भयो भने अलिकति चित्त बुझाउने ठाउँ त राज्यले दिन पऱ्यो नि त।
एक्ज्याक्टली।
हामीले भनेको त्यही, अहिले हामीले भने पनि त्यही।
आयोगबाट यहाँहरूले आशा गरेकै त्यही हो।
हजुर त्यही।
त्यसरी उहाँले जुन भन्नुभयो निश्चित रूपमा त्यो जुन हिजोका द्वन्द्वरत पक्षहरू थिए, पार्टीहरू भनौँ, उहाँहरू यसरी उम्कन मिल्दै मिल्दैन, किनभने युएनको चासो छ, अन्तर्राष्ट्रिय समुदायहरूको चासो छ र हामी चाहिँ नेपाल होइन, त्यो हामीले मात्रै होइन, युएनले पनि बुझाइरहेको छ उहाँहरूलाई।
त्यो कुरा चाहिँ बुझाउनु पर्यो यहाँहरूले,
युएनको प्रतिनिधि हामी कहाँ आउनुभएको थियो, हामीसँग यी कुराहरू राख्नुभयो, हामीले उहाँलाई भन्यौँ, हामीलाई त तपाईँहरूले भन्नुभयो, हामीभन्दा पनि ती पक्षहरूलाई भन्नुहोस्, राजनीतिक दलका ती प्रतिनिधिहरूलाई भन्नुहोस् अथवा त्यो पार्टीहरूलाई भन्नुहोस्, हिजोका द्वन्द्वरत पक्षहरूलाई भन्नुहोस्, उहाँले गएर पनि भन्नुभएको छ।
बुझ्न त नबुझेको होइन होला होइन?
र त्यसपछि अलिकति मैले के पाएको छु भने अलि माहौल भन्छ नि, वातावरण अलि चेन्ज भएको छ, परिवर्तित भएको छ र त्यसैले गर्दा
भनेपछि यो मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ है भन्ने चाहिँ उहाँहरूलाई पनि लाग्न थालेको छ।
निश्चित रूपमा र गर्नै पर्छ, नगरी सुकै छैन।
अब अन्तिममा मञ्जुलाजी, अब जाँदा जाँदै चाहिँ के कमिटमेन्ट गर्नुहुन्छ आयोगको तर्फबाट?
किनभने यो हामी जुन अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको पक्षराष्ट्र नेपाल हो, सन्धि सम्झौतालाई हामीले हस्ताक्षर गरेका छौँ, त्योबाट के उम्किन मिल्छ नेपाल? मिल्दैन। त्यो गऱ्यो भने भोलिका दिनमा उहाँहरूलाई नै गाह्रो छ। त्यसैले उहाँहरूले यी कुराहरूलाई बुझिसक्नु भएको छ र त्यो प्रतिबद्धता प्राप्त गरिसकेका छौँ हामीले। अब हेरौँ, होइन उहाँहरूको तर हाम्रो प्रतिबद्धता यही हो, हामीले काम गर्ने हो, तपाईँहरूले रिजल्ट खोज्ने हो र त्यही कामको लागि आयोग अगाडि बढिसकेको अवस्था छ।
यहाँको प्रतिबद्धता चाहिँ के रहन्छ? हजुर, हस्, धन्यवाद। सुमनजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यही नै हो कुरो जति दोहोऱ्याए पनि होइन। अब हामी चाहिँ यो सधैँ यो के अरे कमिटमेन्ट, प्रतिबद्धता, ओठे जवाफ हामी त चाहँदैनौँ होइन। हामी चाहिँ न्याय महसुस गर्न चाहन्छौँ, यो पीडितको मानसिकता हामी चाहिँ मुक्त गर्न चाहन्छौँ। त्यो बारेमा चाहिँ आयोगले अब कमसेकम के भयो न्याय हुन्छ भनेर पीडितसँग सोध्नु पऱ्यो। आयोगले आफूले चाहिँ तिमीलाई यो न्याय भनेर आयोगले थोपर्न पाइएन होइन। पीडितसँगको त्यो विश्वास सहकार्य अब एउटा चाहिँ त्यो भएर आयोग चाहिँ सफल हुनुतिर लाग्नु पर्यो। सबैको मनसाय त्यही छ, तर चाहिँ आयोगले चाहिँ अब मै सबै कुरो सरी सर्व भन्ने ढङ्गले त्यसो मनसाय त्यसरी गरेर त्यो आयोग सफल हुन सक्दैन होइन।
अवश्य पनि पीडितले खोजेको कस्तो खालको न्याय हो त्यसलाई बुझेर चाहिँ उहाँहरूलाई न्यायको साँच्चीकै पहुँचसम्म पुर्याउन पर्यो र उहाँलाई न्यायको अनुभूति हुनु पर्यो।
हामी त्यही नै चाहन्छौँ आयोगबाट।
पीडितहरूलाई जबसम्म पीडितहरूलाई न्यायको अनुभूति हुँदैन तबसम्म चाहिँ न्याय स्थापित हुन सक्दैन। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाज्यू र द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीज्यू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद कमला।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।